त्यो नछिराएर भाग्यो।
खाल्डोमा है खाल्डो।
श्रीमानदेखि
यस्तो हो के दिन सक्थ्यो होला तर
ओइ पागल। ल हो, कहाँ हो हामी? श्रीमानले कटले हाल्नु टाढो चुलाएर बस्छ, जे भयो भयो बाउलाई। हनिमुन सनिमुन छैन प्लानिङ?
हनिमुन यस्तो हो त नि, हनिमुन त अनि बिहे गरेको राति सुते त के गर्नु अब, निन्द्रा लागेपछि।
जतिसँग सुत्यौ बाउलाई। त्यस्तो के हुन्छ र?
म त ए यिनीहरू कहिले जाला, हामी दुईजना मात्र होला भनेर।
सबभन्दा अप्ठ्यारो काम के हो थाहा भयो नि?
के काम
सुहागरातको अर्को दिनमा परिवारसँग आँखा जुदाउनु। सुहागरात भएन रे।
होइन, सुहागरात मनाउन पाएन, बाहिर गएर सुहागरात मनाउनु परेन।
ए बाउलाई पनिसमेन्ट तिम्रो श्रीमानलाई चुप्पा खाने मान्छेको सामुन्ने।
मेरो श्रीमान लाइफ छ है फेरि। त्यो उतापट्टि भिख मागिरहेको छ, म यतापट्टि भिख मागिरहेको छु।
ए बाबा, श्रीमानलाई बोल्ने शब्द हेर्न। सुहागरात भयो के बोलेका बहिनी यार, त्यस्ता कुरा पनि यहाँ भन्ने हो र?
भनौँ भने अब भाउजूले हेर्नु भइरह भन्दिनँ मैले त।
भन्दैन को तिमीलाई को लाखा? नमस्ते, सन्चै हुनुहुन्छ?
खै दुई हात जोड्न मिल्दैन, मेरो एउटा हात उस छ।
होइन केही छैन।
कहाँ छ एउटा हात तिम्रो? घरमा नआउँदा यस्तो एउटा हातका एउटा हातका।
एकदम चाहना छ मलाई चाहिँ,
तपाईँलाई मात्र कि बहिनीलाई पनि हो?
मलाई किन भनेर अर्काको बुढालाई सुन पनिसमेन्ट दिएको छ है, हेर तिम्रो बुढीलाई यस्तो यस्तो पनिसमेन्ट दिन्छ रबिन दाइले, अनि तिमी जान्छौ पोखरा?
उहाँलाई त।
मेरो लाभ मेरो बुढालाई
श्रीमानलाई चुप्पा खाने पनि दिएको थिएँ कि? ओइमा
दिल दिल हानो यार, अब बुढाले त हानेन।
बुढाले त हानेन रे। अचम्म बिहा रहेछ हौ।
कस्तो अचम्म?
ए बिहाको दिनमा पनि म जन्तीसँग सुतेँ, अहिलेसम्म हनिमुन मनाउन पाएन भन्छन्।
केही गरेनौ र जेस्साह?
ए
गरेन का, गरेको भए भनिदिइहाल्थ्यो त।
अब झुप्पावाला बाजा खोज्दैछु, चिनीवाला चलिरहेको रहेछ, अब झुप्पेवाला बाजा मनाउनु छोडेर पनिसमेन्ट गेम खेल तिमी पनि।
चुप उता बिचरा माइतको अरे
खुर्सानी हाल्देऊ न सिस्टममा, आफै झमझम भइहाल्छ।
चुप भास्की। ल हो, कहाँ हामी?
म त आफ्नै घर
दुई चुल्ठी बाटेर 16 साल काटेर म त जानी भए निर्माया। ए मेरा बा पोते पनि लगाइछ हौ। के छ बहिनी, कस्तो छ वैवाहिक जीवन?
एकदम खतरनाक।
म त सुरुमा त प्राङ्क गरेर बहिनीले भनेको त औडा यत्रा प्राङ्क हुने हो। साँच्चै बिहा गरेको बहिनी?
हानिदिएको नि जोसमा होस घुमाइदिएको, लास्टमा त होस आएपछि त तर्सिदिएको आफै।
श्रीमानले कटले हाल्नु टाढो चुलाएर बस्छ, जे भयो भयो बाउलाई।
उसले दाजुले हाने, मैले फेरि खुकुरी समातेर हान्छु नि फेरि मैले त।
खुकुरी हान्छु रे। Excuse me, he's your husband not servant यार। आफ्नो श्रीमानलाई सम्मान गर्नु पर्छ।
Is my rubber band.
हँ
Is my rubber band.
खै यो बिहा टिक लास्ट लाने बहिनीले त खुकुरी हान्छु भन्छ यार। म्या बहिनी तिमी बिहा गरेर घरबार खाना गएको कि महाभारत लड्न गएको यार?
घरबार के यार, एक दिनमै मेरो टाइटाइ फिस भइसकेर आइसक्यो, म के को घरबार चलाउन।
किन बहिनी यार यस्तो यार, किन बहिनी गेम खेल्न आएन भनेको त कुरो अर्कै रहेछ यार।
हो यही भएर आइन छु म, यही भएर आइन छु।
श्रीमान खै, श्रीमान खै, श्रीमान खै
लाइफमा छ
लाइभमै छ होइन? कस्तो विवाह ए बाबा, 2-4 दिन विवाह लाइभ नआए हुन्न, जाने यसो कोही घुम्न जाने हनिमुन सनिमुन छैन प्लानिङ?
हनिमुन यस्तो हो त नि, हनिमुन त अनि बिहे गरेको राति पल्ट हुन्छ हो कि होइन? हनिमुन त कहाँ आउनु, राति पल्ट त जन्ती सबै हामीसँगै सुतिरहेको थियो, अनि एउटै रुममा
तपाईँ हानिसके?
जन्तीहरू सबै एउटै रुममा सुतिरहेको थियो क्या।
तिमी जनसँग सुत्यौ?
सुते त के गर्नु अब, निन्द्रा लागेपछि
यो मैले पनि सत्य हँसा यार।
कस्तो जोक हाने होइन कि साँच्ची हो भनेको।
होइन, मैले सुन्थेँ कि जन्तीसँग सुतेर जेस्सा भन्दै।
अन्त
होइन, यस्तो बेला हुन्छ बहिनी, यस्तो बेलामा चाहिँ कति बेला जन्ती घर जानु भन्ने हुन्छ के। सुन्नु बहिनी, सुन्नु बहिनी, बिहा गरेको सुरुको रात त सुरुको दिन के कति बेला सब आफन्ती उता गएर जाला, घर कति बेला पुगेला भन्नुहुन्छ नि है। नै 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 हुन्छ
मेरो कोही ससुरालीपट्टिको हेरिरहेको छ भने मलाई धोपी पिट्छ नि फेरि भोलि दिनमा।
अति सोच। ओइ माको भन्छ बिचरा ब्याक
डराउँछु म, त्यो पनि को म डराउँदिनँ।
होइन। बिहाको दिन त ए बाबा, बिहाको दिन त पुरा सारी सारी लगाएर टक्क लगाएर हुन्छ त। अनि के हो त नि यो पहिरन यार
यो नाइट ड्रेस हो।
नाइट। ए बाबा,
यस्तो हो, अब पहिला पो यसो सुहागरातको बेलामा त्यो चिया यो ए के अरे दुध अनि यताउति लगेर जान्थ्यो त। अनि अहिलेको जमानामा त जन्तीसँगै सुत्नु पर्यो।
यो विवाह टिक लाग्छ लागेन मलाई। यस्तो जाडो छ, श्रीमान श्रीमती घुम्ने बस्ने कस्तो लाइफ र भने।
केही त सुन्नु, म तपाईँलाई पुरा कहानी भन्छु। यहाँ ल 12 बजी ट्याक्रेक्क सक्यो होइन, 2 बजीसम्म त मान्छेहरू यताउति हलिरह्यो।
कहाँ
अब छोड्छ कि भनेको, छोड्छ कि भनेको, छोड्दैन, सबैजना एकै ठाउँमा। अनि त फेरि अनि सुन्नु न, सुन्नु सुन्नु सुन्नु, अनि त्यसपछि 2 बज्यो। अनि म उठ्नु पर्ने बिहानको 4 बजे है नुहाइ धुवाइ गर्नलाई। 2 बजीसम्म त्यही, 2 बजेपछि जान्छ कि भनेको होइन, सबैजना एउटै ठाउँमा सुत्ने रे। ल सुत्यो, त्यो पनि सुत्यो के, सुतेर अलार्म लगाएको बुढाको मोबाइलमा। लास्टमा त म्युट रह्यो, त्यो साइलेन्ट रहेछ के मोबाइल पनि, सुतेको सुतै भएछ फेरि म
做一个专业的演员吗？
सुतेको सुतै भएछ।
दुई वर्षसम्म गेम खेल्ने, अहिलेका छोरी छोरी 4 बजे को उठ्छ अहिलेको बुहारी यार। अब तिमी त बुहारी कसैको बुहारी भने चाँडै उठ्नुपर्छ यार।
के गर्ने हो र चाँडै उठेर चाहिँ?
别笑。
सासु ससुरा हुनुहुन्छ कि छेउमा नजिकै घरमा, एउटै घरमा
ओ माथि छन् कि म यहाँ मेरो घरमा आएको छु दिउँसो।
माइत आएको।
做一个专业的演员吗？
एउटा कुराको बहिनी, बिहाको दिन बिदा गर्दा रोयो कि नै?
किन रुने र? म त हाँसिरहेको थिएँ, तपाईँले भिडियो हेर्नु भएन।
होइन, माइती चैली छोडेपछि रुन्छ भयो यार जो पनि यार।
अब फर्केर अर्को दिन माइती आउने रहेछ त, म अनि किन रुने थाहा हुँदा हुँदा नि।
你别笑。
एउटा कुराको बहिनी, जब बिहाको दिन, जब बिहा हुन्छ नि, बिहाको सुरुको दिन चाहिँ केटी मान्छे एकदम रुन्छ नि त, छोरी मान्छे मेरो बाबा मेरो बाबा भन्दै। अनि फेरि 3 दिनपछि बिहा फर्कन आउँदाखेरि छोरी मान्छे फेरि चेली फेरि नाच्दै आउँछ त। अनि एक रातमा त्यस्तो के हुन्छ र?
म त ए यिनीहरू कहिले जाला, हामी दुईजना मात्र होला भनेर मात्र रुइरहेको थिएँ म त त्यो बेला, अरू
做一个专业的演员吗？
घोर कलियुग, घोर कलियुग।
त रोएन म।
你别笑。
संसारको सबभन्दा अप्ठ्यारो काम के हो थाहा भयो नि?
के गर्नु
सुहागरातको अर्को दिनमा परिवारसँग आँखा जुदाउनु।
做一个专业的演员吗？
नै नै
你别笑。
खै दाइ यस्तो हो क्या, त्यो तपाईँकोमा भए होला, अब मेरो त सुहागरात पनि भएन, मेरो त आँखा यसरी जुताएको मैले त।
सुहागरात भएन रे
做一个专业的演员吗？
अब
你别笑。做一个专业的演员吗？
बहिनी यार, खोला खोला अझै पोल खोला पौला।
भएको कुरा त नि भएन त नि भएन। अनि अर्को कुरा चाहिँ अब
ल guys, triple triple triple, let's go, triple, let's go.
Susmi, thank you so much, thank you so much for your love, thank you so much, thank you.
अनि के त अर्को कुरा के त अनि?
अर्को कुरा चाहिँ के हो भने सबैभन्दा ठुलो कुरा चाहिँ अब ल मान्यो ल सुहागरात पुहागरात भयो अरे, अर्को दिन त निन्द्रा खुल्नु पर्यो नि mister Dang. Thank you so much.
सुन्नु न, यहाँ हेर्नु, यस्तो यस्तो रहेछ, यस्तो यहाँ सुन्नु न, यहाँसम्म लाउँथ्यो नि त फर्स्ट दिनमा, त्यो चाहिँ देखाउनु हुन्न के, मलाई थाहा थिएन, अरूलाई देखाउनु हुन्न रे। अनि बिहान उठेर नुहाउनु पर्छ अरे, अनि त्यहाँ माथि पहाडको पानी त छुनै नसकिने होइन। अनि फेरि मैले चाहिँ बिहान उठेर म यति मात्र धुन्छु सोचेको,
这你别笑。
लास्टमा म उठ्ने जेलसम्म त ससुराबा उठ्नु सक्यो, उठ्नु भएछ। यति मात्र ससुरबाले नदेख्ने गरी माथि घरमा गएको थियो, म तल झरेँ क्या, यति मात्र धुन्छु भनेर छिटो छिटो धोएको, ससुरबा त ठ्यारेक्क तल झर्दाखेरि पुरै धोएको भने लास्टमा त पुरै धुन त धुको, यति चाहिँ चिसो रहेछ, यति चाहिँ सुक्खा रहेछ फेरि त बिहा।
做一个专业的演员吗？
मेरो विचार
这你别笑。
अनि बहिनीको लभ म्यारेज हो?
लभ म्यारेज हो होइन, अरेन्ज।
गाइस 38 रोज यार, please let's go.
गाइस 38 जना, 38 जना, 38 जना,
Guys 38 rose, let's go team, come on यार।
पुरा हुँदै गर्छ कि टार्गेट खोलौँ न गाइस, पुरा हुँदै गर्छ, टार्गेट खोलौँ के, पैसा कमाउनु पर्यो के।
हो पैसा कमाउनु पर्छ
होइन, सुहागरात मनाउन पाएन, बाहिर गएर सुहागरात मनाउनु परेन
ए बाउलाई
笑。
पागल होइन, तिम्रो हाम्रो भिडियो कल हो कि टिकटक लाभ यो के के बोली कि त अनि?
做一个专业的演员吗？
होइन, अर्को भन्दा पनि ल त्यही दिन भएन। अब हेर्नु न, म
पनिसमेन्ट तिम्रो श्रीमानलाई चुप्पा खाने मान्छेको सामुन्ने,
मेरो श्रीमान लाइभ छ है फेरि।
这你别笑。
श्रीमती पनि लाइभ, श्रीमान पनि होइन, सुहाग बन्ने बेलामा बनाउने बेलामा लाइभ बस्छौ, यसरी कसरी फ्यामिली प्लानिङ हुन्छ बहिनी?
Thank you so much Susmi, thank you so much.
做一 个专业的演员吗？
guys boosting लगाऊ यार।
यस्तो हो के, यस्तो हो के, त्यो उतापट्टि भिख मागिरहेको छ, म यतापट्टि भिख मागिरहेको छु।
ए बाबा, श्रीमानलाई बोल्ने शब्द हेर्न,
Susmi thank you so much mister Jungle.
के खालको बिहा हो यो, के खालको बिहा हो, म त पागल भइसकेँ।
म आफै पागल भइसक्यो सुहागरात नमनाएर।
औ
这你别笑。
बहिनी यार के के बोलिरह यार यस्तो यार।
做一个专业的演 员吗？
Thank you.
भागो भागो कुरा त भने त नि,
सुहागरात भयो के बोलेको बहिनी यार, त्यस्ता कुरा पनि यहाँ भन्ने हो र?
这你别笑。
तपाईँको पो भयो ठिक छ, हाम्रो त लागेन अनि भन्नु परेन।
हाम्रो त 5 वर्ष अगाडि भएको नि पागल।
做一个专业的演员吗？
Thank you मेरो भाइ। कति हँस
这你别笑。
हेर बहिनी, मैले जिते पनि नि तिमी साँच्चै ज्वाइँलाई जोइन गरेर चुप्पा खान पर्छ।
म त खाइदिन्छु अब, के गर्नु, जेलमा खाना पाएन, लाइफमा भए पनि खाइदिन्छु।
做一个专业的演员吗？
तिम्रो सुटिङमा भन्छ नि बहिनी कि दुनियाँलाई उल्लु बनाऊ।
कहाँ सुटिङ हुनु, भ्लगै बनाऊ त मैले त।
这你别笑。
होइन कति वर्ष भयो बहिनी
ओए म को,
तिमी?
म त भर्खर भर्खरको, म त 21 हो,
झन् झन् नाबालिका चाहिँ रहन्छ है। खासै
त्यही भएर चाहिँ बिहे गरेँ।
कानुनदेखि चाहिँ ठिकै रहेछ, कानुनले चाहिँ
做一个专业的演员吗？
suiting suiting भन्छ नि यार,
सिङ्गल बस भन् त,
सुटिङ सुटिङ भन्छ नि यार, त्यस्तो होइन र।
सिङ्गल बस भन्।
के रे
होइन त्यहाँ उसलाई सिङ्गल, उसकोमा त आज 5000 यार, कहाँबाट 5000 गएछ? मेरोमा कहिले हुँदैन त्यो 5000, त्यसको पनि 5000 छ। मान्छेलाई बिहे कसरी भयो, बिहेमा के के भयो भनेर सुन्न कति मन लाग्यो होला पनि भनेपछि
你别笑。
मैले फेरि बिहा गर्न पर्छ, फेरि फेरि हुन्थ्यो होला है?
做一个专业。
पनि हुन्छ के नि।
के त्यो भ्युवरसिपको लागि फेरि बिहा गरिदिउँ बहिनी? तर कसलाई त हेर्ने यार,
ओ
你别笑。
तर कसलाई गर्ने त नि बहिनी?
भनौँ भने अब भाउजूले हेर्नु भइरह होला भन्दिनँ मैले त।
भन्दैन को तिमीलाई को लाखा
एडिए
做一个专业的演员吗？
उहाँलाई चिनिनँ मैले।
अस्ति त काट्छु कि यार, कस्तो मेरो दिमाग फुस्किएको रहेछ।
做一个专业的演员吗？
खै श्रीमानलाई चुप्पा खाऊ, म त मान्दिनँ। म त
अन्त
तिमीले आयो श्रीमानलाई देखाउनै पर्छ लाइभमा,
देखाउँछु म, डराउँदिनँ।
डराउने कुरा होइन के, पनिसमेन्ट गर्न पर्यो नि बहिनी। नमस्ते, सन्चै हुनुहुन्छ?
खै दुई हात जोड्न मिल्दैन, मेरो एउटा हात उस छ।
होइन केही छैन।
कहाँ छ एउटा हात तिम्रो फेरि? औ
ओइ देखेर मक्ख परिरहेको यार।
ए भनेपछि म घरमा नआउँदा यस्तो एउटा हातका एउटा हातका।
बहिनी यार, कतिपय कुरा प्राइभेसी हुन्छ न।
खै हाम्रो त प्राइभेसी भन्ने कुरै नभएर पो तनाव छ त।
ओइ यसो बहिनीलाई घुमाउन लानु पर्यो हो।
पोखरा आउँछौँ दाइ हजुरलाई भेट्न।
स्योर यार, welcome to Pokhara यार। कहिले आउने?
हजुरलाई भेट्ने एकदम चाहना छ मलाई चाहिँ।
तपाईँलाई मात्र कि बहिनीलाई पनि हो?
मलाई किन हुने र अर्काको बुढालाई भेट्न चाहना?
उहाँलाई त
मैले बहिनी भन्छु ल बहिनी यार, के भयो त नि? भाइसँग आयो हुन्न, कस्तो कस्तो कुरो गरेको
अब लग्दैन के गर्नु, अब घर एउटा भएको घरमा त सिङ्गल बस्न सक्दैन एउटा रुममा, झन् त्यहाँ त छुट्टै कुरा, त्यो त नसम्झिने हुन्छ।
बाबा हो। यो विवाह हो कि लफडा हो कि? तिमीहरूको बिहा पनि काश्मीर जस्तो रहेछ, हेर्दा रमाइलो भित्रभित्र आतङ्क। गेम लगाऊ एक दिन म जान्छु एक दिन। अनि जेस्सा पनि यसो पनिसमेन्ट गर्नु त नि, पनिसमेन्ट गर्न पर्ने त नि।
कसरी लगाउनु को
ए सुन सुन, पनिसमेन्ट दिएको छ है, हेर तिम्रो बुढीलाई यस्तो यस्तो पनिसमेन्ट दिन्छ रबिन दाइले, अनि तिमी जान्छौ पोखरा?
हजुर भन्नु त।
मेरो लाभ मेरो बुढालाई।
फेरि मलाई चुप्पा खाने पनि दिएको थियो कि ओइमा किन मक्ख पऱ्यो होला यार।
अगाडि त खाना पाइएन, लाइफमा भए पनि खानु।
बहिनी कार्तिक सक्यो होइन र?
दाइ यार तपाईँको एमभिपीलाई मात्र चुपा खाँदा थाक्यो कि म बुढालाई खान्छु। ला खा बुढा।
आयो कस्तो कमेडी हान्छ।
कुछ शरम है,
नहीं है मुझे तो शर्म ही नहीं है।
कुछ शरम है कुछ
मैं नहीं, मेरे तो शर्म नहीं है, मैं तो बहुत बेशरम हूँ।
लाइफमै हनीमुन यार। म कहाँ जानु, ताल परे मनाइन्छु रे।
म त ताल परेमा मनाइदिन्छु
के भएको बहिनी, किन यस्तो?
कोकालो
है, बेला बेला फुस्की त्यो यस्तो हो कि त्यो मान्छेलाई जतिखेर जे कुरा चाहिन्छ त्यो पाएन भने फुस्किन्छ भन्छ नि, हो त्यही हो क्या। Thank you so much Susmi, thank you so much.
यसो
माछो माछो
बहिनीलाई घुमाउन लानु पर्यो,
पोखरा
यसो हनीमुनको लागि लानु पर्यो बहिनीलाई।
कहाँ लाने होला भन्नु त।
को मामा? म को मामा गइसकेँ यार।
Thank you so much, thank you so much.
यो बहिनीलाई यार।
तपाईँ आज यहाँ बेलुकाभरि यहाँ लाइभमा बस्यो भने डाइपर उठाउने, डाइपर के डाइपरको पैसा उठ्दैन नि फेरि।
आउनु त बहिनी, कहिले आउँछ भन, ऊ भाइसँग आऊ के?
आउने हो के मेरो यहाँ बाइक निकालेपछि
बाइक निकालेपछि बाइकमा आउँछौ
म बाइक लाउँ नि त आफ्नो
अनि बुढालाई हिँड्दै
गाडीमा
बुढालाई टायरमा गुडाउँदै गुडाउँदै ल्याउँछु म।
टाढामा उडाउँछु रे।
अरे बुढालाई त टक्क पछाडि राख्ने अनि टक्क त्यसले मलाई यसरी यसरी मात्रै बस्छ नि।
आम्मामा टार्गेट पनि कतिवटा हो यो?
ओए guys target target, come on come on guys,
खुब सैन्य र भयो।
Target
के हो
Guys, let's open the speed सालमा टिम चलाऊ।
guys, target, come on, this is gifting target, gifting target.
target target guys, सबैजनाले target.
रमाइलो छ केटा यार।
One man one woman 220 रोज हानो या त कुछ हानो, दिल दिल हानो यार। अब बुढाले त हानेन।
बुढाले त हानेन रे।
के बोलेको त्यस्तो?
के दिएन मैले?
चाहिने कुरो।
के बोलेको यार, के बोलेको तिमीहरूले?
यहाँ कामसूत्र चलिरहेछ के,
कामसूत्र
विजय लामाजी धन्यवाद धन्यवाद।
के त भनेको?
जे भएन नि हाम्रो त्यही।
मेरो खराब बानी छ, मेरो खराब, मेरो खराब बानी छ, मेरो खराब।
के यो बहिनीले मजाकै मजाकमा सत्य कुरा गरेन का भाइ, के हो?
यो मजाक होइन, यसलाई मजाकमा नलिनु होला मेरो दाजुभाइहरू, यो सत्य कुरा हो।
आफन्तीले के भन्ला बहिनी यार?
यार हो, बिर्सिरहेको छु क्या।
भाइले किन खुसी दिन सक्नु भएन? कम्प्लेन आयो श्रीमतीदेखि।
यस्तो हो के, दिन सक्थ्यो होला तर
ओइ पागल, यो बहिनी औडा छ, लाज मर्दो बनायो यार।
ए कसैले जसले केही काम गरेन त्यसलाई लाज लाग्यो होइन, तपाईँलाई चाहिँ खुब लाज लाग्यो।
ले
बिहे चाहिँ कहाँ भएको रे? कुन ठाउँ, कुन जिल्ला? धादिङ?
ए किस्ताङ नुवाकोट
नुवाकोट
नुवाकोट कता? रातबेसी कता?
राजबेसी होइन, यो नुवाकोट ककनी
म रातबेसी गएको छु कि रातबेसीसम्म।
होइन, ककनी भन्ने ककनी भनेको त आमा माथि कहाँ खालडाङ खुलुङमा कसम जाँदाखेरि त ओइ म त साडी लगाएको थियो, साडी लगाएको त आमा खुट्टा त चिसो भएर नि आमा नाजम नाजम
खान्डाङ कुन्नुङ रे बाटो
धन्नै खाल्डोमा छिराएन,
कहाँ छिरा
त्यही नछिराएर भाग्यो
खाल्डोमा के खाल्डो। Thank you so much, Miss Susmi. Thank you so much. Life is not joke. Thank you so much, Naveen Thapa. Thank you so much, all guys. Thank you so much. Thank you so much. Thank you so much.
हो कि क्या हो?
के भइरहेछ यार?
Kama Sutra.
ओइ पागल,
है
ए मैले
अब त श्रीमती भयो कसैको, अब त केटाकेटी जस्तो नगर।
के हो र त्यस्तो नि चल्छ बेला बेला।
अनि भाइ चाहिँ कति वर्षको हुनुभयो नि?
हजुर।
भाइ जान्ला होला के, जान नजाने।
ए यहाँ थिचेछ क्या
ए उसलाई फेरि चलाउन आउँदैन कि राम्रोसँग फेरि।
मलाई फेरि फर्स्ट टाइम हो कि लाइभ, फर्स्ट टाइम मैले त बस्न त बस्छु तर के चलाउन आउँदैन कि मलाई।
तिमीहरूको जोडी देखेर
सबै भिडियो त उहाँले हालिदिने हो, मलाई त भिडियो हाल्न आउँदैन। साँच्ची हो।
तिन छक परे म
भने त तपाईँले अघि भनेको कुरा त्यसै त भनेन छु नि त, सत्य सत्य कुरा भनेको छु नि त।
के त अनि?
त्यही हो।
ल जाने कि खेल्ने बस्ने?
डाइपर उठाउने पैसा तपाईँलाई आयो पुग्यो? पनिसमेन्ट गेम खेलौँ, पनिसमेन्ट गेम आज त यति धेरै जाँदैछ नि पनिसमेन्ट गेम।
ल भन ल, पनिस गेम। ल
म नि
हजुर खेल्ने कि नखेल्ने?
म त के के गर्नुपर्छ?
कट्टु खोल्नु पर्छ।
1 versus 2 खेलौँ न, को को खेल्ने?
होइन, सिङ्गल सिङ्गल होइन।
सिङ्गल त सक्दिनँ नि हामी त। अनि हामी सक्छ त गाइस, ल भनौँ त।
यस्तो हो, आशिष र म दाइ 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 ल आजको ल ए तपाईँलाई एक्सेप्ट छ कि छैन? 20,000 माथि स्कोर हुनु पर्यो।
24 मान्छे 20 स्कोर रे।
30,000 ल भनौँ, 30,000 भनौँ।
अनि
तपाईँको आउँछ पुँजी छ?
पुँजी
सुन्नु दाइ, आज एउटा च्यालेन्जमा खेलौँ है त। त्यसो भए
खेलाउनु त के भयो?
30,000 भन्दा माथि, तर फेरि
तिनमा ढुक्कै गर्छ भयो। अनि म गर्नुपर्ने के पनिसमेन्ट
हामी जित्यो भने तपाईँले हुन त भाउजू मान्नुहुन्न होला, फेरि
के?
भाउजूलाई ल्याबमा ल्याएर गानामा चुम्बन खाइदिनु।
रचौली खेले यस्तो हुन्छ बहिनी,
तपाईँले सक्नुहुन्न होस्, तपाईँले सक्नुहुन्न यो कुरो त मलाई थाहा छ। मैलो निस्किन लागि क्या यार।
म त सक्दिनँ, म जान्छु बहिनी।
ल ल ल ल, नत्र उतातिर जोइन हुनु पर्यो अब।
खुसी लाग्यो बहिनी, राम्रोसँग वैवाहिक जीवन होस्, त्यही हो, अरू जिन्दगी के छ र।
ल ल हुन्छ,
माया प्रेम राम्रोसँग बस्नु, तपाईँहरू मिल्नु।
हस्, धन्यवाद।
त्यही मिल्ने कुरा हो।
बहिनीको अब आउँदा यस्तो बहिनीको गुनासो सुन्नु नपरोस्। बहिनीले धेरै कम्प्लेन गरेर बहिनीलाई खुसी दिनु है त,
धेरै धेरै खुसी दिनु भन्नु न।
बहिनीलाई टाइम दिनु, सधैँ माइक जान नदिनु है त।
हस्
ल सुट ल भाइ, ल
ल हस्।
ल okay.
bye bye, thank you, good night. Bhotini यार,
के भयो?
बिहा त आमा अचम्म बिहा रहेछ हौ।
कस्तो अचम्म?
ए बिहाको दिन पनि म जन्तीसँग सुतेँ, अहिलेसम्म हनिमुन मनाउन पाएन भन्छन्। साह्रै पीडामा बस्छ होला मलाई त।
अनि तपाईँले के सुझाव दिइरहनु भयो त?
ए सुजा पागल, उसको श्रीमानलाई जोडेर श्रीमतीलाई खुसी दिनु, यसरी कम्प्लेन अबदेखि नहोस् भनेर।
ए श्रीमान पनि लाइभमा
पनिसन हामीले जित्यो पनिसन दिएको त पुरा श्रीमानलाई चुप्पा खानु, मोबाइलमा चुप्पा खाइदिए यार। उनीको जोडी देखेर त मलाई पनि हनिमुनको याद आयो। नै नै मेरो पनि बिहा गरेको याद आयो के। बुढो साह्रै सोझो, यस्तै बुढो हाब्रेको पर्ने देखे 2 दिन बुढो छोडेर भाग्छ होला। एक त यसको ओठै देखेर भाग्छ, ओठै 75 सेन्टिमिटर।
आ यत्रो
रानी भन्नु, रानी रानी रानी।
तिमी रानी,
के को उठे?
रानी न खरानी हो पागल नि, अनुहार खरानी यस्तो रानी हट। हाम्रोले सोध्दैछ हनिमुनको लागि, ए जेस्साले बिहा गरेर म कहिले भन्दैछि, तिमीले त कसैले पनि फेरि हाल्ला नि है। खिमे छन् र भाइ?
म त भ्लगको लागि बना होला भन्ठाने थिएँ।
खै खेल्ने,
खै हाम्रो हेर बिहा त धेरै टिक्ला जस्तो लागेन मलाई त।
खै खेल्ने किन?
होइन होइन, मलाई त यो कन्टेन्ट हो जस्तो लागिरहेको छ, म त भरोसा लाग्दैन मलाई त।
केटाकेटीमै बिहा भएर रहेछ, बुढो बिचरा सोझो,
जेसा झन् जेसा रियलमा यस्तो सानो जेसा तिमी ढल्छौ यत्रो हौ यत्रो
उसलाई देखेर म किन ढल्ने
रियलमा क्या रियलमा
होइन? मतलब यार बिहा त बिहा नै हो कि, तर यार श्रीमानलाई ख्याउ ख्याउ पार्दो रहेछ बहिनीले।
के ख्याउ पारेर
अनि जुन घरमा श्रीमान भन्दा
कतै म्युजिक भिडियो सिर्जिक म्युजिक भिडियोको लागि पनि हुन सक्छ कि।
जुन घरमा श्रीमान भन्दा श्रीमती धेरै बाठो हुन्छ त्यो घरको हालत थाहा होला होइन? जिस्क्या उहाँको वैवाहिक जीवन राम्रो छ, मजाक गरेको यार। बहिनी फ्रेङ्कली छ, कुरा काटा होइन गाइज, यसो रमाइलो गरेर जिस्को। तर बहिनीलाई यदि साँच्चैको बिहा भएको भने चाहिँ बहिनी चाहिँ श्रीमानको अधीनमा बस्नुपर्छ जस्तो लाग्छ केटा हो है।
यो
श्रीमान त मभन्दा पनि सोझो यार।
सोधै कसरी भयो, सोधै कसरी भयो?
म त बरु घरिको लक्ष्मी कलेक्सन पनि पल्टिन्छु।
मलाई त तिमीहरूले नि
रोबिन तिमीलाई सोध्यो, तिमीलाई सोध्यो कसरी भयो त नि?
रुबिनजी, मलाई त
बाङ्गे कसरी भयो
अनि सोध्यो कसरी बुढो कसरी देख्यो?
ओ बटा चुडो चुडो,
बाङ्गे चाहिँ कसरी भयो बाउलाई?
सुडो रे तिम्रो बुढा हौ
अस्ति पनि अब सुटिङ, अस्ति पनि सुटिङ हुने भन्दै थियो, मलाई त खै विश्वास लाग्दैन है, खालि त्यो उसको लागि हुन सक्छ।
कन्टेन्ट सबै तिमी थोरै हुन्छ बाउलाई।
म्युजिक भिडियो, म्युजिक भिडियो, म्युजिक
के चुपुरलाई चाहिँ बिहा गर्न मन, उसलाई बिहा गर्न मन लाग्दैन र?
विश्वास लाग्दैन है मलाई त खै।
खेमा भाइ छ र खेमा बोल न, आज खेमा भाइसँग खेलौँ।
खेमे रोक्ने
बिहे नै भएको केटा हो, सुटिङ त होइन होला केटा, कहाँ यता त घरमा जन्तीले त को सुटिङ गर्छ नआउने कुरा यार। के भयो?
भोटिनी अनि प्रश्न पनि कस्तो सोध्छ
श्रीमान लास्ट सोध्छ, श्रीमान लास्ट सोध्छ।
चन्दन? ए चन्दन खै त आएन, खोइ त, खोइ त आएन, खोइ त भोटिनी हजुर खोइ त कोही नै छैन त, खोइ त
जिन्दगी देने वाले सुन। गाइस तपाईँलाई फलो गर्नुहोस्।
हाम्रो खेमुजी कहाँ जानुभयो?
तेरी भैँस की
रेस्पेक्ट गरेको नि, रेस्पेक्ट।
तेरा बाजेको रेस्पेक्ट हो, त्यस्तो नि रेस्पेक्ट हुन्छ बाउलाई।
गयो चन्दन?
खेमे बोलाऊ, खेमे कि त चोदन चन्दन बोलाऊ
खेमे खेमे खै खेमे
खोइ त खेमे
कि जेस्सालाई बोलाऊ, उसलाई साह्रै पनिर गर्न मन लाग्दो रहेछ के
बोलाउ न त जेस्सालाई।
केटा छोरा जेस्सालाई सिङ्गलमा पठाउनु न, सिङ्गल छ झन् मजा हुन्छ।
जन्म नयाँ दुलै त
नयाँ दुलैसँग छैन रे चन्दन छ।
हाम्रो खेमुजीले कहाँ जानुभयो, कहाँ जानुभयो?
के बोल्छ क्या पागल आइमे यार,
नत्र हाम्रो रामुजीलाई बोलाउनु।
ए पागल नि आइमे, हाम्रो यसलाई साँच्चै कस्तो केटीहरू छ यार।
त्यो भने चाहिँ के हो भन त?
हाम्रो रामजी के, रामुजी,
त्यो भने चाहिँ के हो?
हाम्रो राम के, राम राम
जी चाहिँ के फेरि?
रेस्पेक्ट। अब हाम्रो एरेसजी, हाम्रो भोटिनीजी भने जस्तो अब हाम्रो खेमुजी
तेरी भाकी
खोइ कहाँ गयो? खोइ त मान्छे, खोइ त, खोइ खोइ त मान्छे।
खै त रुबिनजी नयाँ दुलै बोलाउनु न त।
मैले बोला थोरै हुन्छ, मसँग नम्बर छ न केही, भोटिनले गयो भेटेर नम्बर साट्न काठमाडौँ गएर
नम्बर
केटा भए साट्ने अरे,
त मलाई केटाको पनि राख्छ, केटीको राख्दैन के।
केटाको मात्र राख्छु रे।
अनि काम लाग्ने केटा नै हो, अनि के गर्नु त?
उठे
म त अङ्कल लभर, म त अङ्कल लभर, म त आज भोलि अङ्कल लभर भएको नि।
उठे चुप
तिमी पनि अब तिमी पनि काठमाडौँमा आऊ, चिनी बाबा भन्छ, काठमाडौँमा चिनी बाबासँग हिँड।
चुप
त्यो भने चाहिँ के हो?
खै चिनी बाबा भन्दो रहेछ नि आजभोलि, के हो?
के हो त्यो भने चाहिँ?
शुक्र ड्याडी,
खै चिनी बाबा के भन्दा त नि, कस्तो बुढो बुढो मान्छे केटी राम्रो राम्रो बोक्छ नि।
शुक्र ड्याडी।
Sugar daddy.
अरे बोलाउने बोलाउ छिटो गर यार, don't waste time please यार, बच्चाको डाइपर किन्नु हतार छ।
चन्दन खै, चन्दन खै,
ए केटा बोलाउन कोही छ भने बोलाऊ यार, घरि को हुन्छ घरि को हुन्न, यस्तै छ गाह्रो यार।
चन्दन खै, चन्दन खै त कता गयो?
ल जेस्साको त एक्सन सस्पेन्ड भन्छ के हो, म गर्ने सेर्ने छे।
मैले जेठालाई बोलाएँ।
आमा लक्कीली भेट भयो सबले।
वाह
ओए कङ्ग्रेचुलेसन भन,
म त अघि नै भने भेटेर, अघि नै भने हामीले अघि भेटिसक्यो।
उठे भन।
जेस्सा, मलाई त लाग्दैन होइन, अब त्यही पनि कङ्ग्रेचुलेसन। म त अहिलेसम्म विश्वास लागेन।
उसले त कन्टेन्टको लागि भन्दैछ।
अब यो महिना त यसै गयो, यो महिनाको थिएन। अबको 10 महिनापछि एउटा घोरले छोरा त छोरी जमाइदे।
म्युजिक भिडियोको लागि सुट गरेको त होइन नि।
कहाँ म्युजिक भिडियोको लागि होइन?
खै मलाई कन्टेन्ट क्रिएटरहरूको त भर लाग्दैन है फेरि।
होइन हौ, कहाँबाट हो?
अनि तिमीले त सोवाग्रात पनि मनाउन पाएनौ रे, यस्तै खबर ल्याउनु भयो रुबिनजीले, के हो?
रोबिनले भनेको।
कसले भने?
मलाई जेस्साले भने।
केही गरेनौ र?
गोर्खाली भाइको तर्फदेखि कङ्ग्रेचुलेसन रे।
Thank you so much Gorkhali.
केही गरेनौ र जेस्सा?
गरेन का, गरेको भए भनिदिइहाल्थ्यो त नि, म लुकाउँछु।
अनि छुट्टै छुट्टै बसेको बिहेको दिन पनि
छुट्टै छुट्टै नि भन्छ।
जन्ती किन सुतेको रे हौ?
छुट्टै तिम्रो पनि पाला होला किन नाच्यौ?
सुत्या छैन।
उनीहरूको त पालो आएर पनि गइसक्यो त, कति पालो आउनु पर्ने र
उठेको आएन।
अब झुप्पावाला बाजा खोज्दैछु, चिनीवाला चलिरहेको रहेछ, अब झुप्पेवाला बाजा। जेस्सा मेरो लागि पनि यसो सेटिङ मिलाइदेऊ ल झुप्पा भएको।
ओइ
झुप्पा यहाँ के हेलो साना welcome. के अरे यहाँ झुप्पा नपाएर पो तनाव भएको त नि।
ओइ
होइन, सरी सरी, त्यो होइन, जुप्पावाला जुप्पावाला भन।
पागलै।
त यस्तो नगर्नु न, मेरो आँखा फेरि कहाँ कहाँ दुख्छ।
बहिनी कुरा सक्यो भने अब गेम पनि खेल्ने के, बच्चाको डाइपर पनि किन्नु छ मलाई।
म अब त यो डायलग मलाई पनि भन्नुपर्ने हुन्छ होला कति 8-9 महिनापछि त।
बहिनी अहिलेसम्म हनीमुन नखानु भन्छ, बच्चा किन प्लान गरिरहेको?
के थाहा, एउटै हनीमुनले चल्छ कि अब त्यो काम।
म हगेर आउँछु, मलाई झेउला, म हगेर आउँछु।
त्यस्तो कसम सोध्छ त अनि हामीले। होइन गाइस,
जेसा जेसा
त उता छ के रहेछ।
जेसा, हामी गेम खेल्छौँ ल, जाउँ ल।
म चाहिँ कहाँ जाने?
खेल्ने हो।
गेम खेल्ने, पनिसमेन्ट गेम, पनिसमेन्ट गेम।
अनि जेस्साले पनि खेल्छ त, खेल न जेस्सा, आज सोवाग्रात मनाउनु छोडेर पनिसमेन्ट गेम खेल तिमी पनि।
चुप उता बिचरा माइत गएर
खुर्सानी हाल्देऊ न सिस्टममा, आफै जम जम भइहाल्छ।
चुप तेरी भास्की उठे
खुर्सानी हालिदियो अब बिस्तारै रोकेर।
बहिनी। ल गेम खेलौँ।
ओ यार खुर्सानी
जेसा खेल्दैन के पनिसमेन्ट गेम? हामी अहिले मान्छे बोलाउन खेमे आउँछ रे, खेमे आउँछ रे।
भर्खर मसँग खेलेर आयो यार जेस्सा यार।
खेल्छ पनिसमेन्ट गेम जेसा?
किन नखेलौँ भनेको, ल म गएको नभए खेमेछ।
खेल्न
खेल क्या त्यत्तिकै तिमीलाई त्यत्तिकै बसेर तिमीलाई कसले गिफ्टिङ गर्छ? च्यालेन्ज भयो भने बल्ल गिफ्टिङ। आज यो ए भ्युवर्स भएको बेला आज पैसा कमाउनु है। चिनी पनि थोरै खायो भने मिठो पछि तितो हुन्छ के। आज तिम्रो बिहा भएको नयाँ कन्टेन्ट छ, हजारौँ मान्छे झुमेका छन्, यही बेला पैसा कमाउने पागलैमै।
अनि जेस्सा सोवाग्रात पनि मनाएको छैन, खुर्सानी सुर्सानी हालिदियो, झम झम हुन्छ अनि सुत।
आज त नि भोलि
उठे। अब आज जस्तो 24,000 भ्युवर भोलि हुन्न बहिनी,
हुँदैन।
सिधा कुरा हो। आजै भएकोलाई खेल्छ के? के थाहा पोखरा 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 हनीमुन आउने पैसा उठ्छ के थाहा? अघि श्रीमानले हनीमुन पोखरा जाने भन्नु के हो?
पोखराको त्यो ताल हल्लिने हल्लाइदिने रे।
घरमा भूकम्प आउला त्यो दिन। रबिन दाई, रबिन दाई, रबिन दाई, हामी आएको बेलामा भूकम्प आउला नि फेरि तपाईँको घरतिर। ल ल ल, कसम भइहाल्न सक्यो यो कुराहरू। ल।
जान्छौ?
कहाँ जानु हो र म?
श्रीमान नै छैन भनेर बिचरा श्रीमान उहाँ नुवाकोट छोडेर आएछ हेर्न बहिनीले।
किन?
हेलो ल्याम्प अफ
माइत खाना माइत गएको रे बिहापछि।
झ्याउ लाग्यो कि त्यहाँ भाँडा धुँदा धुँदा झ्याउ लाग्यो है मलाई त।
बिहा गरेको एक दिनै मेरो दिमाग खराब भइसक्यो भन्छ यार।
भाँडा यत्रो धुन लाउँछ अनि कसले धुन्छ र? यहाँ नङ खराब हुन्छ मेरो अनि त्यही भएर।
यस्तो केटीले के घर घर खाला म त माको यही गिलासको पानी डुबेर मर्छु क्या यार। ए बाबा ओ बहिनी छोरी मान्छेले गरी खान पर्छ यार।
गरी खाइरहेको छु त त्यत्रो रेस्टुरेन्ट खोलेर।
भोटि नि जेस्साको रेस्टुरेन्ट कस्तो छ?
दामी छ।
म काठमाडौँ गएपछि यसो आउँछु होला जेस्साको रेस्टुरेन्ट, तर म तिमीहरूमा फेन्टा खान्न बहिनी, म त फेन्टा
हामीले फेन्टा हामीले धान्दै फेन्टा खाएर आएको।
ए छि।
ओइ भोटि नि अनि फ्यान्टा खाएर अनि कस्तो राम्रो स्वाद भने होइन त्यो दिन त नि।
अब गेम खेलाउनु टिकटक रत्न पार्क भयो क्या यार।
अरे छमेल भन्दा नि दोब्बर भयो यार।
ठमेला बरु सबै मान्छे हुन्छन्।
ल ल के गर्ने, ल खेल्ने कि ल के गर्ने, ल टिम मिलाम, ल खोजौँ।
को को टिम ल भनौँ छिटो, के के हो पनिसमेन्ट पहिला दिए।
आज जेस्साको धेरै भ्युअर छ, म जेस्सातिर भनिदिएँ क्या। होइन होइन, भोटिन र म, भोटिन र म